ग्रेट वाल भन्छ, मिनी ग्रेट वाल भनेर पुरै चिनिएको छ। ट्याक्क सिँढी चढेर मिनी ग्रेट वाल, भन्दा रहेछन्। अघि नैदेखि मैले पनि भनेको भनेको छु, मैले जे सुने त्यही भने। यी मान्छे किन होला नि फोकटा यस्तो हेर्न यार, केही नदेखिने ठाउँमा। यतातिर डस्टबिन चाहिँ यस्तो युज हुँदो रहेछ, धोक्रो ट्याक्क डस्टबिन धोक्रो बनाएर राख्दै। महादेव गुफा सैलुङ। घोडा हो कि घोडी हो? भीमसेनको तरबार रे। ल अब यहाँ के हो, भीमसेन हुनुहुन्छ, तरबार चाहिँ खै त यहाँ। मेन हाइएस्ट पोइन्ट चाहिँ ऊ त्यहाँ छेउ रहेछ होइन। अनि यसको मेन सैलुङ भनेर नाम रहेको चाहिँ यहाँ चाहिँ 100भन्दा बढी थुम्का छन् रे के। अब यो अर्को जक्सन रहेछ, भिडभाड राम्रै छ, माथि माथि डाँडा डाँडासम्म मान्छे छन्। आइसिसी त्यहाँ माथिसम्म त जानै पर्यो भनेर मात्रै उकालो लाग्नु लाग्यो। यसपालिको यो ट्रिप सैलुङ ट्रिप खासै फापेन। गाई गोरु त होला नि है, अब डाँडामा चरेका छन् जे होस्। सैलुङ हाइटमा त आइयो, तर केही देखेको छैन यार। ए यो भ्यू टावर हो कि जस्तो छ, भ्यू टावर होला जस्तो लाग्यो मलाई, लाग्न चाहिँ है। दामी देखेछ यार। मेरो दिन ब्याड लक भन्ने कि कुनै के भन्ने, यस्तै यस्तै छ। आहा गाइज, ल हेर्नुहोस् गाइज, हामी बाइकमा उड्ने रेनकोट तिनजनाले यसरी ओढेर हिँडिरहेको छु मैले। कस्तो रमाइलो भयो।
गाइज, हाम्रो सैलुङमा होइन यत्रो हिउँ परिरहेको छ। हाम्रो यहाँ टेन्ट पनि छ राम्रो होइन। हामी यहाँ सरहरू पर्यटन घुम्न आउनु भएको छ।
यसरी रेनकोट ओढेर भित्र बसेछ। आमै उधुम पानी पऱ्यो यार।
I read your silence louder than most. One day you're warm, the next day you're cold. Got me second guessing what I already know. I give you love, but you ration yours, but you ration yours. You open up just to close the door, just to close the door. I stay up late, trying to read your mind.
Hello hello, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि आराम कुशलै छ अहिलेसम्म, चलिराखेकै कारणले यसै लहर लहर हिँड्ने। म छु अहिले सैलुङ कालापानी भन्छ क्या हो यो ठाउँको नाम चाहिँ, सैलुङ कालापानी। मेन सैलुङ चाहिँ यहाँबाट हिँडेर जानुपर्छ अरे। बिहान बिहानै हामी लहर लहर हिँड्दैछौँ। ग्याङ थियो यार, ग्याङ कहाँ गयो गयो, सबै अगाडि गइसकेको छन्, हामी ढिलो भइएछ। ठिकै छ, केही छैन। अब हामी यहाँबाट बिस्तारै लहर लहर सैलुङको डाँडो जुन सयौँ सयवटा थुम्का छ अरे, त्यतातिर लाग्दैछौँ। भिडियो हेर्नु होला, कस्तो लाग्छ अनि कमेन्ट गर्नु नबिर्सिनु होला है त हजुर। यो चाहिँ ट्याक्क लाएर सैलुङको डाँडो चढ्ने गेट सँगसँगै ग्रेट वाल भन्छ, मिनी ग्रेट वाल भनेर पुरै चिनिएको छ होइन। चाइनाको ग्रेट वाल ठुलो थियो अरे, यो सानो छ अरे। अब हामी चाहिँ यही ग्रेट वाल चढेर अगाडि लाग्छ नि। यहाँको पसलवाला दिदी दाईहरूको भनाइअनुसार चाहिँ यहाँबाट लगभग 45 मिनटदेखि 1 घन्टा लाग्छ भन्नुहुन्छ। अब कति लाग्छ थाहा छैन। सुरुवाती चरणमा चाहिँ यो ग्रेट वालहरू भनेर सिँढी चाहिँ ग्रेट वालकै डिजाइनमा बनाइएको छ क्या। अनि माथितिर गइसकेपछि चाहिँ फेरि नर्मल बाटो छ अरे भन्ने चाहिँ सुने हो। हेर्दै जाउँ, मेरो पनि फर्स्ट टाइम हो। तर ब्याड लक भन्ने कि अनलक भन्ने कि के भन्ने, म आएकै दिनमा पुरै बादल लाएर त्यस्तै छ। हिजोदेखि यता पानी परेर एकदम मौसम खत्तम भयो। त्यही भएर अब हामी डाँडा मात्रै घुमिने भयो। डाँडाबाट देखिने भ्यूहरू चाहिँ हाम्रो भागै नपर्ने भयो जस्तो छ। हेरौँ, ठिकै छ, जे छ त्यही अनुसार चल्दै जानु पऱ्यो, हिँड्दै जानु पऱ्यो, हेर्दै जानु पऱ्यो, त्यस्तै गर्नुपर्ने छ। यसरी ट्याक्क ट्याक्क सिँढी चढेर मिनी ग्रेट वाल चढेर हामी उकालो लागेछौँ। ब्याकग्राउन्ड हेर्नु त यहाँ केही देखिया केही छैन यार, पुरै पानी पर्नलाई रेडी भयो। अब जस्तो भए नि आइसकेपछि माथि त पुग्नै पऱ्यो, गाह्रो छ।
That change all the time, change all the time. Why are you always halfway in? Got me drowning when I know I could swim. If you love me, baby, say it with your chest. Yeah, tired of the maybes, I just want the yes. Don't play me like a song on spin. If you ride for me, then ride to the end. Don't wanna love that's paper thin. So why you always halfway in, halfway in? You hit me up when the nights get slow, but then disappear when the highs get low. I ain't your maybe, tell me what it is, 'cause I'm way too grown to be messing with a love like this. I give you love, but you ration yours. But you ration yours. You open up just to close the door. You stay closing doors. I stay up late, trying to read.
यताबाट आएर यस्तरी यो चाइनाको ग्रेट वालको जस्तै क्या, बिचबिचमा चाहिँ यस्तो ट्याक्क बस्ने जस्तो, अनि फेरि यहाँबाट यस्तै जान्छ क्या। मिनी ग्रेट वाल भन्दा रहेछन्। अघि नैदेखि मैले पनि भनेको भनेको छु, मैले जे सुने त्यही भने होइन। तर झट्ट हेर्दाखेरि झल्को चाहिँ त्यो चाइनाको ग्रेट वालको ठ्याक्क माथिबाट खिचेको फोटोहरू छ नि, त्यस्तो देखिन्छ क्या। जस मिनी ग्रेट वाल भने मिनी ग्रेट वालै हो, राम्रै छ। तर फेरि मैले अघि नैदेखि भनेको कुरै मौसमले साथ दिएको छैन। यस्तो छ मौसमले, हेर्नुहोस् पुरै। अब हामी जाने भने त्यो माथितिरको डाँडातिर जस्तो लाग्छ, त्यहाँ पुग्ने बेला पुरै हुस्सु नै हुस्सु हुने हो कि पुरै अन्नमुष्टि केही नदेखिने के हो के हो। ठिकै छ, जे जस्तो भए पनि अब आइसकेपछि त्यहाँसम्म त पुग्नै पऱ्यो। अब समयले यस्तो गर्दा त मेरो के लाग्छ त होइन। यत्रो मिनी ग्रेट वालको बखान गर्दै गर्दै आएँ है, सकिएछ त है। अब त पुरै सिँढीवालाहरू छ। ग्रेट वाल सकिएछ। अब यतातिरको ग्रेट वाल मात्रै सकियो कि अब पुरै यस्तै बाटो थाहा छैन। माथि पनि छ किन, माथि हाइटमै पुगिसकेपछि एक लटको ग्रेट वाल सकिएछ है गाइज, सकिएछ। अब लाग्यो यहीवाला सिँढीवाला। यी मान्छे किन होला नि फोकटा यस्तो हेर्न यार, केही नदेखिने ठाउँमा केही देखिएन, पुरै तुवालो तुवालो लाग्यो, किन यत्रो रहर गरेर आलान् हेट। यतातिर डस्टबिन चाहिँ यस्तो युज हुँदो रहेछ, धोक्रो ट्याक्क डस्टबिन धोक्रो बनाएर राखिदिएको। अनि ठाउँ ठाउँमा बस्नलाई चाहिँ यसरी टेबलसहितको रहेछ यो बस्ने टेबलसहित कुर्सी आनन्दको बनाइदिएको रहेछ। यसरी लहर लहर जङ्गलै जङ्गल हिँड्न पर्ने रहेछ। माथि प्लेन आइरह, तर प्लेन केही देखिएन भनेपछि आफै बुझ्नुहोस् मौसम कस्तो छ। महादेव गुफा सैलुङ सुरु भयो। सैलुङका डाँडाहरू थुम्कै थुम्काहरू छन्, मान्छेहरू माथिसम्म गएर आइरहेका छन्। घोडा हो कि घोडी हो यो? घोडा हो कि घोडी हो? भीमसेनको तरबार रे। ल अब यहाँ के हो, भीमसेन हुनुहुन्छ, तरबार चाहिँ खै त यहाँ देखिन त केही नि। तरबार तरबार दरबार होइन, तरबारै तरबार देखिनँ मैले। त्यहाँ त्यही लेखेछ, खै के हो मैले कुरो नबुझाएको कि मैले नदेखाएको। अब हामीले भने तरबार त यस्तो पुरै लामोवाला हुन्थ्यो। पेट दुखेर भाइलाई। सैलुङको मेन हाइएस्ट पोइन्ट चाहिँ ऊ त्यहाँ छेउ रहेछ होइन, त्यहाँबाट भ्यू टावर जस्तो छ अनि गुम्बा जस्तो छ। अनि यो चाहिँ पुरै डाँडाहरू थुम्का थुम्का थुम्का, यता पनि थुम्का, यो थुम्काले अरू थुम्का छेक्यो, यस्तो थुम्का थुम्का यस्तो थुम्का थुम्का छ क्या। अनि यसको मेन सैलुङ भनेर नाम रहेको चाहिँ यहाँ चाहिँ 100भन्दा बढी थुम्का छन् रे क्या। यस्तो यो जुन हाइट थुम्का थुम्का त्यही भएको भएर चाहिँ यो ठाउँलाई सैलुङ भनेको रे भन्ने चाहिँ किंवदन्ती छ अरे। अब मैले पनि त्यही अरूले भनेको सुनेको हो, अरूले भनेको कुरा भने हो, एक्ज्याक्ट मैले पढेको चाहिँ छैन। तर देख्दाखेरि पनि यो थुम्का थुम्का छ क्या, एकै ठाउँबाट चाहिँ सबै थुम्का राम्रो देखिँदो रहेछ क्या। अब आज मौसम खुलेन, नत्र भने यहाँबाट हिमालयन रेन्जहरू मस्त देखिन्थ्यो अरे। सूर्योदय सूर्यास्त सबै हेर्न पाइन्थ्यो। तर अब के गर्ने, हामी अनलक्की परेछौँ, अनलक्की भयो नि केही छैन। अब आइयो, हेरियो, घुम्यो, यस्तै यस्तै छ, घुम्दैछौँ, घुम्यो भन्दा पनि घुम्दैछौँ अझै।
Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me, rocking boots and white tee. Designer on my cuff, link, something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Artist out the ranch, I just told you that I'm bout it. I might take offense if you tell me that you doubt it. That's just what it is, yeah, I'm known to make it rowdy. Then I'm for the fit, and I drive a wide body. Who you know, but like this, nobody. Can't go slow, I gotta hit that mileage. I'm the top of the top, I can't ever take a break. Yeah, I'm hot, and you not, that's why all my records bang. Oh, it's been a long, hard road, gotta go home. Yeah. Oh, and I know you love the way that I'm gon' keep going. Yeah. Can't do flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me, rocking boots and white tee. Designer on my cuff, link, something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, why they mad at a man like me? I went too crazy. Better take that knee and kiss my ring, 'cause I be royalty. Everywhere I go, my scene, and they be hating. That's such a lame thing, yeah, y'all be lame thing. I could never ever go outside like that. Yeah, my people got my back, and I know that that's a fact. So I won't worry about a thing, I'm gonna keep on
पानी पर्न सुरु भयो गाइज, पानी पर्न नपर्दै नै हुन्थ्यो भनेर भनेको पानी नै पर्ने भयो। अब यस्तै छ, पानी पऱ्यो पनि घुम्न मान्छेले घुम्न छोड्ने कुरो भएन, ठिकै छ।
यतिखेरसम्म भिडियो हेर्नु भएको छ भने कुनै लाइक कमेन्ट के के ठोक्ने ठोक्न नबिर्सिनु होला है। अब यो अर्को जक्सन रहेछ, भिडभाड राम्रै छ, माथि माथि डाँडा डाँडासम्म मान्छे छन् है। ए हरियाली घाँसमा गोरु हुन् कि चौरी हुन् कि चढ्दैछन् उहाँ पारिपट्टि। घाँस यही घाँस खाएर नि भरिहाल्छ नि, डाँडैभरि घाँसै घाँस छ त नि। अगाडिको अवस्थालाई हेर्नुहोस्, अब त पुरै झन् तुवालै तुवालो आयो, केही देखिने अवस्था छैन। त्यही नै अब यहाँसम्म आइसकेपछि त्यहाँ माथिसम्म त जानै पर्यो भनेर मात्रै उकालो लाग्नु लाग्यो। बरु तलतिर अलिअलि अलिअलि उज्यालो थियो, माथितिर त छैन, खत्तम खत्तम जिल्लाका। मेरो यसपालिको यो ट्रिप सैलुङ ट्रिप खासै फापेन। सोचे झैँ रहेनछ जिन्दगी, सोचे झैँ रहेनछ जिन्दगी, सोचे झैँ रहेनछ जिन्दगी। ल यस्तो छ अवस्था। लु गाइज, फाइनली हामी सैलुङ हाइटमा त आइयो, तर केही देखेको छैन यार, पुरै तुवालो छ क्या। हेर्नुहोस् है, यो हाम्रो बौद्ध परम्परा अनुसार के भन्छ यो, म बुझ्दिनँ है यस्तो कुराहरू चाहिँ। फेरि यस्तो दामी देखेछ, तर अब के गर्ने, यो पुरै के अरे तुवालोले केही देखेको छैन। यहाँभित्र दर्शन गर्न बत्ती बाल्न जान पाइन्छ है।
यो चाहिँ सैलुङको मूर्ति यत्रो ठुलो छ। हाम्रो चाहिँ यहाँ टिकटक हो कि फोटो सेसन भइरहेछ। पुरै तुवालो लागेको छैन। म तपाईँलाई पछाडिको भ्यू देखाउँछु।
ल यो चाहिँ यो मन्दिर बनाउनलाई चाहिँ सहयोग गर्नेहरूको नामावली रहेछ यहाँ है। यहाँ यो भ्यू टावर हो कि जस्तो छ, भ्यू टावर होला जस्तो लाग्यो मलाई लाग्न चाहिँ है, तर बन्द छ कि के छ थाहा छैन। अब माथि गएर नि देखिने त केही होइन होला, अहिले त पुरै पानी पऱ्यो, केही होइन। धर्मराजा मुन्डुला कार्की सेवा समाज भन्ने चाहिँ रहेछ। ठिकै छ, अब यहाँभित्र जान पाइँदैन जस्तो लाग्यो, म हिँडिनँ पनि होइन। आहा, ल हेर्नुहोस् है, ए पुरै बौद्ध ध्वजा पतङ्गाहरू छ, दामी देखेछ यार। अब पानी पर्दैन पो त, कस्तो दामी थियो। मेरो दिन ब्याड लक भन्ने कि कुनै के भन्ने, यस्तै यस्तै छ। आहा, लु गाइज गाइजनीहरू, हामी चाहिँ अब लागेको अवस्था यहाँबाट केही देखिन सक्ने अवस्था छैन आजलाई। अहिलेलाई पानीले जिउ पुरै भिजिसक्यो। अब ठुलै पानी पऱ्यो हो कि यो तुवालोको मात्रै पानी आयो थाहा छैन मलाई है। ब्याकग्राउन्डमा अहिले पनि मन्दिर चाहिँ अलिअलि देखेछ, नत्र भने तुवालो पुरै छ। मान्छे आएका मान्छे नै अहिले त सब बुटुङडुङ झरे तलतिर पुरै, के अरे पानी पर्न थाल्यो नि त। अनि तुवालो माथिबाट केही देखेको छैन, अघिसम्म त अलिअलि अलिअलि देखिरहेको थियो, केही छैन क्या। जे होस्, बिजोक यात्रा भयो, बिजोक रमाइलो भयो, ठिकै छ, केही छैन। अब यस्तै यस्तै छ, हामी पनि बिस्तारै बिस्तारै लाग्छौँ तलतिर। गाइज ल हेर्नुहोस् गाइज, हामी बाइकमा उड्ने रेनकोट तिनजनाले यसरी ओढेर हिँडिरहेको छु मैले। कस्तो रमाइलो भयो, पानी परेर अब पानीबाट भिज्न नि पऱ्यो, ए जोगिन नि पऱ्यो, जाडो भइसक्यो।
अब यस्तो कानो हो भने गरिबले उधुम भए, यहाँ जाडो भएर मर्नु भए, त्यही भएर। ए माथि मात्रै छ त पानी, यहाँ त छैन त पानी, खै छैन हौ यहाँ त, त्यहाँ मात्रै हो पानी त गाइज, यहाँ त छैन, तल झरेपछि।
म त
आहा, यहाँ त लास्टै पानी आइरहेको क्या, यो तलतिर त छैन, छिटो छिटो मात्र परेको रहेछ। म त त्यही भएर रेनकोट झिकेर रेनकोटै ओढेर आएको, फोटो खिच्नु पऱ्यो।
खै मेरो फोटो एउटा खै खै ए जस रमाइलो भएको छ सैलुङमा आएको।
यो त भिडियो हो। अँ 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 अनि
यहाँ म त यी यस्तो गरिछु यस्तो गरिछु, आहा कति रमाइलो भएको छ। यसरी मान्छेहरू आउँदैछ।
बाइकमा ओढ्ने रेनकोट ओढेर हिँड्नु पऱ्यो। यस यत्तिको रमाइलो चाहिँ हुनुपर्छ क्या, यात्रा भनेको यत्तिको हुनपर्छ, जहाँ गए पनि ठिकै छ। अब त हामी बिस्तारै बिस्तारै रिटर्न ब्याक हुने हो। अब यो तुवालो सुवालो अघि नै एउटा मैले ड्रोन सर्ट त लिएको, खासै त्यति राम्रो आएन। अब यहाँबाट जाने बेला नि इनकेस त्यस्तो यो मौसम खुल्यो भने चाहिँ मिलेसम्म ड्रोन सर्ट लिन्छु, भएन भने अघिकै चित्त बुझ्दैन। अघि न बल्ल बल्ल लिएको, अहिले नि माथि माथि ड्रोन आउँदा त पुरै तुवालो थियो, तल तल चाहिँ बरु ठिक ठिकै थियो। यी यहाँ चाहिँ पुरै असिना र पानी मस्त परे, तुवालो यस्तो छ। हामी यहीँ फर्किने बेला एउटा यहाँ टक्क छाप्रो रहेछ, छाप्रोमा आराम, आराम त नभनौँ, यो के भन्छ के अरे पानीबाट रुझ्नलाई बसेको अवस्था लास्टै तनाव छ गाइज गाइनीहरू। हेर्नुहोस् त यहाँ
ल है गाइज, हाम्रो सैलुङमा होइन यत्रो हिउँ परिरहेको छ। हाम्रो यहाँ टेन्ट पनि छ राम्रो होइन। हामी यहाँ सरहरू पर्यटक घुम्न आउनु भएको छ। एकदम यहाँ ड्रेस पनि छ। माइकी हाई गरिदिनु ल, भ्लगिङ है, हेर्नलाई नि हाई गरिदिनु त होइन। सबजनाले सबैजना होइन, हाम्रो यहाँ आफू पनि पुरा बोलिरहेको छ होइन। ल अब यहाँ सेलरोटी तरकारी यो हो होइन। हिउँ परेको हेर्नु त गाइज, यस्तो राम्रो हिउँ परेको छ कि यो सैलुङमा अब यस्तै राम्रो हुनुपर्छ होइन। र गाइज हो होइन, यस्तो हिउँ परिरहेको छ हाम्रो, राम्रो छ। यहाँ कुकुर पनि छ एउटा, यो सर हामीलाई हाई गरिदिन्छ। ल चलो गाइज, ल सबैजना है त सैलुङ घुम्न आउनु, एकदम राम्रो छ होइन। ठाउँ पर्यटकको क्षेत्र हो, हिउँ परेको पनि यत्रो यत्रो छ।
गाइज गाइनीहरू, यी यत्रो असिना र पानी परेपछि हाम्रो टोली भनेको यी यसरी रेनकोट ओढेर भित्र बसेको छ। आमै उधुम पानी पऱ्यो यार। सैलुङ घुम्ने भनेर घुम्न आइहाल्यो, आइसकेपछि अहिले यहाँ यस्तो पुरै पानी परेर पानी र असिनाले बिजोग गरायो गाइज गाइनीहरू, बिजोग गरायो। डाँडैभरि अहिले सेताम्य देखेछ असिनाले। जाडो छ, यो चरोबाट छुटेर जाने कुन बेला हो, गाह्रो छ। रिटर्न ब्याक हुने बेलामा फेरि यही ग्रेट वाल, यो ग्रेट वाल चाहिँ एक ठाउँमा मात्रै रहेछ, यहीँ सुरुवाती मात्रै ग्रेट वाल रहेछ, बाँकी चाहिँ नर्मल बाटो रहेछ होइन। अनि हामी चाहिँ त्यही भएर अघि नै फोटोसोटो हानेको, अहिले त तुवालो यहीँसम्म छ, डाँडो पुरै तुवालो मात्रै छ, केही छैन, केही देखिए छैन। बिजोको रमाइलो भयो यसपालिको टुर, सैलुङ टुर यत्तिको रमाइलो कहिले भएको थिएन होला सायद। अन्त टुर जाँदाखेरि नि यत्तिको रमाइलो भएको थिएन होला। एकदम एकदम हेर्नुहोस्, आहा पुरै छोडिदिनुहोस्, अब आफै विचार गर्नुहोस् कस्तो छ टोली। मान्छे जाने टोली यत्रो धेरै छन्, के हेरेर फर्किने हुन्। ल हेर्नुहोस्।
ल हो, हँसाइ हँसाइ हो आमा, मन हँसाइ हँसाइ हुन पनि डराइ डराइ भएछ।
के भाषा हो?
कति धेरै मान्छे। लु गाइज, ब्याक टु पुनः होटल आसपास। अब घुमाइ यस्तै रह्यो, राम्रो पनि भन्नु पऱ्यो नराम्रो पनि भन्नु पऱ्यो। अब सोचे जस्तो भएन, भने जस्तो भएन, जे जस्तो भए पनि घुम्यो, हिँड्यो, डुल्यो, आइयो। यो भिडियो चाहिँ यहीँसम्मको लागि। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा भइरहनेछ, भिडियो हेर्दै गर्नुहोला। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।